Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मिति 2069 साल चैत्र 4 गते आइतबारदेखि 6 गते मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूलाई नै प्रमुख समाचार बनाएका छन्। दलीय सहमति मुलुक निर्वाचनतर्फ कि संकटतर्फ धकेलिँदै शीर्षकको समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख्छ, विरोध र समर्थनका माझ सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा चुनावी सरकार बनेको छ। संविधान सभा भङ्ग भएको करिब 9.5 महिनापछि रेग्मीको नेतृत्वमा बनेको सरकारले देशमा संविधान सभाको निर्वाचन गर्ने जिम्मेवारी पाएको छ। संविधान सभाको निर्वाचन गराएर उत्पन्न राजनीतिक गतिरोधलाई रेग्मीको नेतृत्वमा बनेको सरकारले चिर्ने एकातिर आशा र विश्वास पलाएको छ भने अर्कोतिर लोकतान्त्रिक व्यवस्था नै धरापमा पर्ने हो कि भन्ने आशंका उठ्न थालेको छ। रेग्मीको नेतृत्वमा निर्माण भएको सरकारले आउँदा दिनमा खेल्ने भूमिकाले नै देशको भाग्य र भविष्य निर्धारण गर्नेछ। रेग्मीको नेतृत्वमा बनेको चुनावी सरकारले उत्पन्न राजनीतिक संकट समाधान गर्नेछ कि थप संकटतर्फ मुलुकलाई धकेल्नेछ भन्ने कुरा हेर्नका लागि केही समय पर्खनु पर्ने भएको छ। सोही पत्रिकाले एकीकृत माओवादीको बैठकमा मनोनयन विवाद चर्कने, जिनपिङ चीनको राष्ट्रपतिमा निर्वाचित र एनसेलको डबल योजना डबल ठगी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चुनावका लागि कांग्रेस एक ढिक्का शीर्षकको समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख्छ, गत बुधबार प्रधान न्यायाधीश खिलराज रेग्मीले चुनावी अन्तरिम मन्त्री परिषद अध्यक्षको शपथ लिएपछि सर्वसत्तावादी चरित्र बोकेको बाबुराम भट्टराईको सरकार सत्ताच्युत भएको छ भने मुलुक चुनावी माहौलमा प्रवेश गरेको छ। प्रधान न्यायाधीशलाई सरकार प्रमुख बनाएर चुनाव गराउने निर्णय असाधारण राजनैतिक परिस्थितिको उपज भएकाले तितै भए पनि यसलाई ओखती सम्झेर पिउने बाध्यता लोकतन्त्रवादी दलहरूको सामु आइपर्यो। यदि यो निर्णयमा पुग्न पनि राजनीतिक दलहरूले आनाकानी गरेको भए नेपाली जनताले सर्वसत्तावादी बाबुराम सरकारको कहर अझै केही समयसम्म बेहोर्नुपर्ने बाध्यता आइपर्ने थियो। त्यसैले अलोकप्रिय सही यो निर्णय नेपाली कांग्रेसका नेतागणहरूले आफूलाई सहज र बुझबुझका साथ प्रदर्शन गरेकै मान्नुपर्छ। आफ्ना मतान्तरलाई थाती राखेर पार्टी सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलले यो निर्णय गरेर पार्टीलाई चुनावमा होम्न कटिबद्ध देखिनु भएको छ र ठाउँ ठाउँमा कार्यकर्तालाई सम्झाउँदै र जनतालाई जगाउँदै हिँड्नु भएको छ। बडुवाले सैनिक हेडक्वार्टरमा तहलका शीर्षकको समाचारमा सोमबार प्रकाशित साप्ताहिक चर्चा लेख्छ, प्रधान सेनापतिमा बडुवा भएपछि गौरव शमशेर राणाबाट सेनालाई आधुनिकीकरण गर्न थालिएको बताइए पनि उनीमाथि विगत सातासम्म डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा माओवादीप्रति निकै नरम भएको गुनासो सैनिक हेडक्वार्टरमा सुनिनुलाई सामान्य मानिँदै आएको थियो। 240 वर्ष सेनाको सुप्रिम कमान्डर राजा हुँदा राज संस्थाप्रति वफादार मानिएको सेना 2063 सालको जेठमा संसदबाट राजाका सबै अधिकार खोज्दा चुइक्क गर्न नसक्ने नेपाली सेना भट्टराई पदबाट हटेपछि उनको पुच्छर बनिरहनु स्वाभाविक मानिन्न। हिजो भट्टराईले दिएको निर्देशन सरकारको हुने, अब खिलराजको ले दिने निर्देशन सरकारको हुने कारण सेना प्रमुख राणाका निम्ति रेग्मीप्रति वफादार हुनुपर्ने अपरिहार्यता रहेको छ। हुन त राष्ट्रपति सेनाको सुप्रिम कमान्डर मानिन्छन्। यसैबीच सैनिक मुख्यालय भद्रकालीमा केही पहिले प्रमुख सेनानीमा 15 जनालाई बढुवा गर्न भएको सिफारिसले तहल्का मचिएको छ। सैनिक इतिहासमा यस्तो उजुरीलाई लिएर कतै उजुरी परेको विगतमा कुनै जानकारी बाहिरिने गरेको थिएन। यसपटक भने त्यस्ता 9 जना सेनानीहरूले आफूहरूलाई बढुवा गर्नबाट वञ्चित गरेको भन्दै सैनिक मुख्यालयमा उजुरी दर्ता गराएका मात्र छैनन्, उचित सुनवाई नभए सर्वोच्च अदालत जानेसम्म बताएका छन्। सोही पत्रिकाले 22 वर्षपछि देशमा दलविहीन सरकार, साना दल थलिए पार्टी फुटाउने हिसिए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सीमा मिचिँदा सेनामा हल्लीखल्ली शीर्षकको समाचारमा सोमबार नै प्रकाशित साँगु साप्ताहिक लेख्छ, नेपालको सिमाना मिचिएका विषयमा राजनीतिक दलहरूले आफ्नो स्वार्थ अनुकूल प्रचारबाजी मात्र गरिरहेका बेला राष्ट्रिय सुरक्षाको प्रमुख अङ्ग नेपाली सेनाभित्र सीमा अतिक्रमणको विषय गम्भीर रूपमा उठेको छ। राष्ट्रिय सुरक्षाको जिम्मेवारी बोकेको नेपाली सेनाले सीमा अतिक्रमणको विषयलाई गम्भीर रूपमा लिने कि राजनैतिक नेतृत्वको मुख मात्र ताक्ने भन्ने प्रश्न सेनाभित्र उठेको हो। नेपाली सेनाले हालै डाकेको पृतनापति भेलामा पहिलो पटक डाकिएका पूर्व सेनापति तथा रथीहरू समेत उपस्थित रहेका बेला यो प्रश्न उठेको बताइएको छ। 2069 चैत्र 1 गते हेडक्वार्टरमै आयोजित भेलामा पूर्व प्रधान सेनापति अर्जुन जनसिंह राणाले देशभक्ति प्रकट गर्दै नेपालको बोर्डर मिचिएको कुरा निकै मार्मिक र गम्भीर किसिमले उठाएका थिए। पूर्व चिफ राणाले अहिले नेपालको बोर्डर अतिक्रमण भएको छ, हाम्रो आर्मीले त्यसतर्फ ध्यान दिएको छैन भनेर सबैको ध्यान आकर्षण गराएका थिए।
इलामको पशुपति नगरदेखि कञ्चनपुरको चाँदनी दोदरासम्म भएको सीमा अतिक्रमणको विषयमा सेनाले के गर्नुपर्छ भन्ने विषयमा भेलामा उठेपछि प्रधान सेनापति गौरव शमशेर राणाले बोर्डरका काम गर्ने हामी आर्मी होइन, सशस्त्र प्रहरी बलले हेर्ने गरेको छ, हामी कसरी जाने भन्ने प्रश्न गरेका थिए। सोही पत्रिकाले वर्दी नलगाउँदै कमरेडलाई करोडौंको बात, माधवको लाइनमा आफ्नैको लात, सावित्रीलाई सताउन को को खटिए, युद्धकालमा काजीले यसरी पनि कमाए शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रेग्मी दलको लाचार छाया शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख्छ, चार दलका नेताहरूले आफैले गरेको सहमति विपरीत अनुचित र अस्वाभाविक प्रकृतिको दबाब दिन थालेपछि अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी अप्ठ्यारोमा परेका छन्। स्वतन्त्र र तटस्थ चुनावी सरकारको नेतृत्व गरिदिन भन्दै उनको निवासमा पुगेर बिन्ती पत्र हालेका नेताहरूले रेग्मीमाथि एकपछि अर्को दबाब दिन थालेका छन्। दलहरूको दबाबकै कारण अध्यक्ष रेग्मीलाई मन्त्री परिषद विस्तारमा समेत असहज भएको थियो। दलहरूले दिएका दर्जनौं नामबाट मन्त्री छान्न र नेताहरूलाई मनाउन हम्मे हम्मे परेकै कारण सोमबार राति अबेर मात्रै नयाँ मन्त्रीहरूको शपथ ग्रहण कार्यक्रम सम्भव भयो। राष्ट्रपति कार्यालय शीतल निवासमा मन्त्रीका रूपमा शपथ लिने 8 पूर्व सचिवहरू विभिन्न दलको कोटाबाट सिफारिस भएर अध्यक्ष रेग्मीबाट अनुमोदित भएका थिए। आफ्नो पारिवारिक, राजनीतिक र आर्थिक सम्बन्ध भएका, नैतिकताको विवाद, अनियमितता र भ्रष्टाचारमा मुसिएका व्यक्तिहरूको सूची बोकेर प्रमुख दलका नेताहरू मन्त्री र संवैधानिक अङ्गहरूमा नियुक्तिका लागि अध्यक्ष रेग्मी कहाँ धाउन थाले। यसले पनि सरकारका काम कारबाही नै प्रभावित भइरहेका छन्। सोही पत्रिकाले भ्रष्टहरू थर्कमान, शीतल निवासमा बाबुरामका जासुस, लोकसेवाको कब्जामा प्रहरी फाइल शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। बारले रेग्मीको राजीनामा माग्यो, बाबा न्यायाधीश पनि राजीनामाको पक्षमा शीर्षकको समाचारमा मंगलबार प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ, कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशकै हैसियतमा खिलराज रेग्मीलाई अन्तरिम चुनावी परिषदको अध्यक्ष बनाउने निर्णयको विरोधमा हिजो केन्द्रीय बार लगायत 86 शाखामा एकसाथ सभा आयोजना गरेर रेग्मीलाई प्रधान न्यायाधीश पदबाट अविलम्ब राजीनामा दिन आग्रह गरेको छ। हिजो अपराह्न केन्द्रीय बार प्राङ्गणमा आयोजित सभालाई सम्बोधन गर्दै नेपाल बारका निवर्तमान र पूर्व पदाधिकारीहरूले एउटै व्यक्ति न्यायपालिका कार्यपालिकाको प्रमुख हुनु संविधानवाद र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत हुने भन्दै कानूनी सर्वोच्चता र विधिको शासन कायम गर्न रेग्मीले प्रधान न्यायाधीश पद छाड्नुपर्ने जिकिर गरेका थिए। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it